ओके, आजको च्याप्टर चाहिँ हामी सामर्थ्य, पावर जसलाई हैन, कार्यशक्ति र सामर्थ्य अन्तर्गत चाहिँ आज हामी चाहिँ सामर्थ्यको टपिक्स चाहिँ पढ्न गइरहेछौँ। ध्यान दिनु होला, नबुझेको कुरा बिचमै पनि सोध्न सक्नुहुन्छ, सोध्नु होला हैन, म सहजीकरण गर्छु। ओके, कुनै पनि काम छिटो समयमा सम्पन्न गर्यो भनेर हैन, कति छिटो समयमा सम्पन्न गर्यो त भनेर पत्ता लगाउने काम नै सामर्थ्य हो। जसले छिटो कार्य गर्दछ, जसले काम चाहिँ छिटो सिद्धाउँछ, उसैको सामर्थ्य बढी छ भन्ने हुन्छ हैन। हो, काम गर्दाखेरि बराबर काम गर्यो, दुईजना मान्छेले बराबर काम जिम्मा दियो, कसैले चाहिँ आधा घन्टामै सिद्धाइदियो, कसैले दुई दिनसम्म लाग्यो भने त्यो आधा घन्टामै सिद्धाउने मान्छेको जुन क्षमता हो, काम गर्ने क्षमता हो हैन, त्यो सामर्थ्य के हो त भन्दा बढी हो भनेर हामी भन्न सक्छौँ है। त्यो भएर सामर्थ्य हुनलाई के के कुरा इन्भल्भ छ त यहाँ भन्दाखेरि सामर्थ्य हुनको लागि काम गर्नु पर्यो, अनि त्यहाँ समय पनि जोडिएको छ। दुईटा कुरा छैन र, काम गर्नु पर्यो अनि त्यो कामलाई चाहिँ कति समयमा सिद्धायो भनेर पत्ता लगाउनु पर्यो। हो, यो दुईटा कुरा चाहिँ इन्भल्भ हुन्छ सामर्थ्यमा। त्यसैले हामी सामर्थ्यलाई चाहिँ ढङ्गले परिभाषित गर्नु पर्यो भने के भन्छौँ त भन्दा सामर्थ्य भनेको चाहिँ एकाइ समयमा कार्य गर्ने दर नै सामर्थ्य हो। एकाइ समयमा कार्य गर्ने दर नै सामर्थ्य हो, अथवा एकाइ समयमा गरेको काम नै सामर्थ्य हो भन्दा पनि हुन्छ, अथवा यसलाई शक्ति रूपान्तरणको दर नै सामर्थ्य हो भनेर भन्दा पनि हुन्छ है। सामर्थ्य भनेको चाहिँ के हो त भन्दाखेरि एकाइ समयमा गरेको काम हैन, किनभने समय पनि उल्लेख हुनु पर्यो त्यहाँ, कार्य पनि हुनु पर्यो नि त हैन। हो, त्यो भए सामर्थ्य हुन्छ। तल हेर्नुहोस्, मैले थोरै अलि कस्तो देखिरहेको छ तपाईँहरूकोमा, कुशलले 200 न्युटनको भारी बोकेर 50 सेकेन्डमा 10 मिटर उचाइमा पुर्यायो त्यो भारीलाई, 200 न्युटनको भारीलाई कति समय लाएर, 50 सेकेन्ड समय लाएर 10 मिटर माथि पुर्यायो। तर त्यति नै भारी बोकेर गरिमाले 40 सेकेन्डमा 10 मिटर उचाइमा पुर्यायो हैन। दुइटैले 10 मिटर माथि पुर्याउनु पर्थ्यो, दुइटैले बोकेको भारी पनि 200 न्युटन नै हो भारी बोकेको पनि। त कुशलले कति सेकेन्ड लगायो? 50 सेकेन्ड लगायो। गरिमाले कति लगायो? 40 सेकेन्ड लगायो भने के कुशल र गरिमाले गरेको कार्य बराबर छ? कुशल र गरिमाको काममा के फरक छ भन्दाखेरि यहाँ काम चाहिँ दुवैले बराबर गरेको छ। किनभने किन बराबर गर्यो काम भनेर भन्दाखेरि भारी त दुइटैको बराबर छ कि छैन? 200 न्युटन 200 न्युटनको भारी छ। उनीहरूले पार गरेको दूरी पनि त 10 मिटर छ कि छैन? अथवा पार गरेको उचाइ पनि त 10 मिटर छ, बराबरै छ। त्यसो गर्दाखेरि काम चाहिँ बराबर गरे, 2000 जुल कार्य गरे, दुवैले गरेको कार्य बराबर छ। तर कुशलले 2000 जुल काम गर्नलाई 50 सेकेन्ड समय लाग्यो भने गरिमाले त्यही काम गर्नलाई 40 सेकेन्ड मात्रै लगाए। त्यसैले कुशलले प्रति सेकेन्ड 40 जुल काम गरेको हुन्छ भने गरिमाले चाहिँ प्रति सेकेन्ड 50 जुल कार्य गरे। त्यसो भइसकेपछि प्रति सेकेन्डमा गरेको कार्य गरिमाको कार्य चाहिँ के छ त भन्दाखेरि, सरी, गरिमाको कार्य चाहिँ बराबर भए तापनि सामर्थ्य चाहिँ गरिमाको बढी रहेछ क्या। कम समयमै काम सम्पन्न गरे नि त। गरिमाले गरेको काम एक सेकेन्डमा गरेको काम कति हो? 50 जुल हो। कुशलले गरेको 40 जुल हो। त्यही भएर गरिमाको सामर्थ्य बढी हो भनेर हामी भन्न सक्छौँ। ल, गणितीय रूपमा भन्नुपर्दा सामर्थ्यलाई साधारण सूत्र प्रयोग गर्दाखेरि हेर्नुहोस् त, सामर्थ्य बराबर गरेको कार्य माथिलाई कार्यलाई कति काम गर्यो भनेर कार्य निकालेर माथि राख्ने, किनभने कार्य हामीले अगाडि नै निकाल्ने सिकेका छौँ। कार्य निकाल्ने फर्मुला एफ इन्टु डी गर्ने हो होइन र। कार्यलाई गरेको कार्य माथि राख्ने र लागेको समय कति समय लागेको हो त भन्ने कुरा समयलाई चाहिँ सेकेन्डमा लगेर तल राख्ने। यसो गर्दाखेरि हामी सामर्थ्य पत्ता लगाउन सक्छौँ। अथवा तल हेर, वा सामर्थ्य पी बराबर डब्लु बाई टी, डब्लु भनेको कार्य, टी भनेको समय हैन। डब्लु कार्य चाहिँ कसरी निकाल्छ? W into D by W into D गर्यो भने कार्य निस्कियो, अनि त्यसलाई चाहिँ समयले भाग गरियो भने सामर्थ्य निस्किन्छ। कहिलेकाहीँ के हुन्छ भने W into D by T गर्न पनि सकिन्छ। डी बाई टी भनेको चाहिँ भेलोसिटी हो, भी हो। डी बाई टी भनेको भेलोसिटी हो। त्यसैले हामी सामर्थ्य बराबर के पनि भन्छौँ भने बल इन्टु भेलोसिटी पनि भन्छौँ। सरी, यहाँ मिस्टेक बल होइन कि W into V भनेर पनि हामी भन्न सक्छौँ। ओके, अब यसै गरी जनरली तपाईँ के बुझ्नुहोस् भने सामर्थ्य निकाल्ने भनेको कार्य बाई लागेको समय, त्यति नै हेर्नुहोस्। अरू चाहिँ तपाईँलाई गाह्रो लाग्छ भने त्यो नजाँदा पनि हुन्छ त्यहाँ तलसम्म है। ओके, सामर्थ्यको एकाइको कुरा, युनिट अफ पावरको कुरा, कार्यको एकाइ जुल र समयको एकाइ सेकेन्ड भएकोले सामर्थ्यको एसआई एकाइ जुल पर सेकेन्ड अथवा वाट हुन्छ। हेर्नुहोस् है, किनभने सामर्थ्य निकाल्ने बेलामा त्यहाँ हेर्नुहोस् त माथि चाहिँ गरेको कार्य हुन्छ कि हुँदैन? कार्य भइसकेपछि त्यसलाई केमा नाप्ने हो? कार्य भनेपछि जुलमा नाप्ने। समय भनेको के हो? सेकेन्डमा नाप्ने हो होइन। यसरी कार्यको एकाइ जुल हो, समयको एकाइ सेकेन्ड भएकोले सामर्थ्यको एसआई एकाइ चाहिँ माथि जुल तल सेकेन्ड, जुल पर सेकेन्ड, जसलाई हामी वाट भनेर पनि भन्छौँ। सामर्थ्यको एकाइलाई हर्स पावर एकाइमा पनि नापिन्छ, हर्स पावर एकाइमा पनि नापिन्छ, जुन चाहिँ 1 horse power equal to 750 around, लगभग त्यति चाहिँ वाट चाहिँ सामर्थ्य भयो भने हामी 1 हर्स पावर भनेर भन्छौँ। यो हर्स पावर कहिले हो त भन्दा बिजुलीको आविष्कार हुनुभन्दा पहिला चाहिँ हरेक काम चाहिँ घोडाबाट गराइन्थ्यो, घोडाबाट, बुझ्नुभयो? घोडाबाट ठेलागाडा तान्नेदेखि लिएर भारी बोक्ने सबै कामहरू चाहिँ घोडाले गर्थ्यो हैन। अनि पछिल्लो समयमा आएर के भयो त भन्दा त्यसो भए एउटा घोडाको चाहिँ काम गर्ने सामर्थ्य कति हो त भनेर अनुमान गर्दाखेरि चाहिँ एउटा घोडाको काम गर्ने क्षमता चाहिँ 750 वाट हुन्छ। त्यसैले नै 1 हर्स पावर भनेको 750 वाट हो भनेर भनिएको है। कुनै उपकरणको सामर्थ्य 60 वाट लेखिएको छ भने त्यसको अर्थ के हो भनेर कहिलेकाहीँ प्रश्न परीक्षामा सोध्न सक्छ। कुनै पनि उपकरणमा सामर्थ्य चाहिँ 60 वाट छ भनेछ भने त्यसको अर्थ के हो भन्दा कुनै उपकरणको सामर्थ्य 60 वाट छ भनेर लेखिएको छ भने त्यसको अर्थ हुन्छ उक्त उपकरणले 1 सेकेन्डमा 60 जुल कार्य गर्न सक्छ भन्नेको। त्यो चाहिँ 1 सेकेन्डमा 60 जुल काम गर्न सक्छ भनेको, 60 वाट भनेको। ल, अब हामी यो तीनवटा कुरा पढिसक्यौँ, कार्य, शक्ति र सामर्थ्य बीचको तुलना हैन। कार्य भनेको के हो हैन? बल र दूरीको गुणनफल हो। शक्ति भनेको के हो त? त्यही काम गर्ने क्षमता हो। सामर्थ्य भनेको के हो? कार्य गर्ने दर हो। यसको कार्यको एकाइमा हेर्नुहोस् जुल हो, शक्तिको एकाइ पनि जुल नै हो, तर सामर्थ्यको एकाइ वाट हो। कार्य गर्दाखेरि त्यहाँ समय उल्लेख हुन्छ, समय चाहिँ यसलाई असर गर्छ, सरी यसलाई समयले असर गर्दैन है, त दूरीको कुरा हो, यसमा दूरी इन्भल्भ हुन्छ भन्ने कुरा हो, दूरी चाहिँ इन्भल्भ हुन्छ हैन, तर यस साथसाथै यसलाई समयले असर गर्दैन। काम गर्ने कुरालाई चाहिँ समयले असर गर्दैन। केले असर गर्छ? बलले असर गर्छ, दूरीले असर गर्छ हैन। शक्तिलाई पनि समयले खासै असर गर्दैन, तर सामर्थ्यलाई चाहिँ समयले असर गर्छ। ओके, एउटा मानिस, एउटा यहाँ हिसाब छ, सामर्थ्यको हिसाब छ, हेर्नुहोस् त। एउटा मानिसले 150 न्युटनको लोडलाई उचालेर 40 मिनटमा 40 मिटर दूरी पार गराउँछ भने उक्त मानिसको सामर्थ्य कति होला हिसाब गर्नुहोस् भनेको छ। सामर्थ्य निकाल्नुभन्दा पहिला हामी कार्य निकाल्नुपर्छ। यहाँ लोड कति छ? एफ अथवा बल कति लगाउनुपर्छ यहाँ? 150 न्युटन है, एफ बराबर 150 न्युटन। समय टी बराबर कति भयो? 40 मिनट छ नि त विषयमा प्रश्नमा त हैन।
त्यसलाई सेकेन्डमा लैजाँदा 60ले गुणन गर्यो। 60ले गुणन गरेपछि के भयो? 2400 सेकेन्डमा। दूरी कति छ? 40 मिटर। गरेको कार्य कसरी निकाल्ने हो? हामीलाई थाहा छ, कार्य भनेको एफ इन्टु टी गर्ने। एफ भनेको 150, दूरी भनेको 40, 6000 जुल काम गर्यो। समय कति लगायो? 2400 सेकेन्ड लगायो। यसरी 6000 जुल कार्यलाई 2400 सेकेन्ड समयले भाग गर्दाखेरि 2.5 वाट चाहिँ सामर्थ्य पत्ता लाग्यो। ओके, आजलाई हामी यति नै गरौँ। हाम्रो यो पाठ पनि